बिहान 5 बजे उठेर बुढीलाई लिन गइराख्नु परेको छ है। फाइनली भेट भएको छ। चुप्पा खाऊ भने मान्दैन नि, लजा छिन्।
तिमी अब यस्तो चिज हाल्यो भने म जिन्दगी तिम्रो भ्लगमै आउँछु।
ल बुढाबुढीको हेर्नुहोस् यस्तो भ्यूमा टक्क चुप्पा खाऊँ। यस्तो गाह्रो छ है, गाह्रो जिन्दगी। चिप्लिसकिन् सुरुमा, जुत्ता पनि राम्रोसँग लाउनु छैन। अब चिप्लेर त्यो निम्स दाई हुनु पर्ला। कहाँ हो कुदेर, कता हो, कतातिर हो, नेपालै जान्छ क्या हो? लङ यो भिडियो आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले धेरै पछि भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ मैले कुरेँ, धेरै कुरेँ भिडियो बनाउनलाई चाहिँ है, किनकि आज चाहिँ स्पेसल डे। आज मेरो बुढी न्युजिल्यान्ड आइरहेको छ, त्यसमा म धेरै नै धेरै खुसी छु। म उसलाई लिन गइरहेको छु अहिले। अहिले बिहानको 5:30 बज्यो। यहाँ जाडो अति नै छ, 1 डिग्री छ भनौँ न जाडो। अब म यहाँ गाडी पनि तताउँछु, इन्जिन तताउनु छ गाडीको। अनि गाडी साडी तताएर अनि म जान्छु। यहाँदेखि 3.5 घन्टा लाग्छ मलाई एयरपोर्टसम्म पुग्नलाई चाहिँ। त्यसैले म अलि बिहान छिटै उठेको, उसको चाहिँ 9:30 बजेको छ फ्लाइट ल्यान्ड हुने, अनि त्यसैले म छिटो उठेको है। अब म जुत्ता सुत्ता लाउँछु, गाडी साडी तताउँछु, अनि त्यसपछि लाग्छ है त गाइजहरू। Stay tune, I'm happy धेरै नै। Welcome home है बुढी। म देखाउँछु तपाईँहरूलाई सबै जर्नी है गाइजहरू। स्टे ट्युन, लास्टसम्म हेरिदिनु होला भिडियो। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। स्पेसली अब लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो क्या, तपाईँहरूले सब्सक्राइब नहानेर मोटिभेट भएन है मैले भिडियो बनाउन, त्यसैले टाइम लागिरहेको छ। यदि सब्सक्राइब ड्याम भएको भए मोटिभेसन पनि धेरै आउँथ्यो नि त, होइन त? मोटिभेसनै भएन कि मेन, डिमोटिभेट भइसकेँ म सब्सक्राइब नदेखेर। त्यत्रो भिडियो बनाएँ, लास्टमा गएर सब्सक्राइबै हुँदैन। न 1000 सब्सक्राइबर पनि पुगेको छैन भनौँ न, 500 पुगेको छैन, के हजार भनौँ, 300मै अड्कियो हामी मेन त। जे होस् ठिक छ, जो जसले हेरिदिनु भएको छ भिडियो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल गाइजहरू, मैले चाहिँ अब गाडी तताउनु पऱ्यो। गाडी पनि धोइथाइ गरेर चिटिक्क बनाइसकेँ मैले। आज गाडी यहाँ ग्यारेजमा राख्थेँ नि त म युजली, ग्यारेजमा राखेर चाहिँ तपाईँको के भयो भन्दाखेरि लास्ट नै चराले लास्ट नै फोहोर गरिदियो कि, धेरै नै प्रब्लम दियो। त्यसैले बाहिरै ठिक छ है त। म गाडी पनि तताइरहेको छु। गाडी तताइरहेको छु भन्दा पनि भित्र तताइरहेको छु। भित्रको चाहिँ बाहिर धेरै नै जाडो छ एकदमै, मैले फिल गरिरहेको छु। तपाईँहरूले त्यहाँ बसेर त्यस्तो फिल गर्नुहुन्न होला होइन, तपाईँहरूलाई थाहा पनि हुँदैन। म चाहिँ फिल गरिरहेको छु, एकदमै जाडो छ। अब म यहाँबाट जाँदाखेरि मलाई लगभग 3.5 घन्टा लाग्छ होला एयरपोर्ट पुग्न क्राइस्टचर्चमा है त। अनि त्यतिखेरसम्म ऊ पनि आइपुग्छ। ऊ आएर उसको लगिङ चेकआउट गर्नसम्म अलिक टाइम पनि आधी घन्टा लाग्छ होला। त्यसैले ठिकै टाइम हुन्छ म अहिले फेरिँदाखेरि भनेर चाहिँ यो डिसिजन लिएको मैले। म उसलाई भेट्न धेरै नै धेरै नै धेरै नै एक्साइटेड छु। मेरो गाडीको इन्टेरियर चाहिँ राति यस्तो देखिन्छ है गाइजहरू, म हजुरहरूलाई देखाउँछु। यस्तो देखिन्छ, राम्रो छ। यो 2014 मोडलको गाडी हो। 2014 मोडल टोयोटा रे हजुर, टोयोटा चाहिँ पहिला थियो है। टोयोटा भ्यानगार्ड चाहिँ त्यो एसयुभी थियो मेरो फोर विलर, त्यो चाहिँ बेचेर मैले यो किनेको हो। त्यो चाहिँ 2008 मोडलको थियो। त्यो राम्रो थियो, बलियो थियो, धेरै नै बलियो थियो त्यो गाडी होइन। तर के गर्नु, पेट्रोल चाहिँ ल्याम ल्याम खाइदिन्थ्यो। अनि मलाई अनि लङ ट्राभलै गर्नुपर्छ, स्पेसली फार्ममा बसिसकेपछि ग्रोसरी लिन जान पनि आधी घन्टा लाग्छ। अनि अरू ठाउँ साथीभाइ भेट्न 3.5 घन्टा, अब यसरी एयरपोर्ट जानु पऱ्यो भने 3 घन्टा, धेरै नै लाग्छ नि त। अब योमा मैले आधी ठ्याक्क फ्युल आधीमा 500 किलोमिटर कुद्छ भने देखाएको छ। अब त्यसमा फुल हाले भए 500 पनि कुद्थ्यो कि कुद्थेन, कुद्थेन होला यार, 300 400 कुद्थ्यो होला त्यसमा चाहिँ फुल हाले भए। त्यो फुल फेरि यसमा फुल हाले भन्दा पनि महँगो पर्थ्यो त्यो एसयुभीमा चाहिँ, त्यसैले मैले यो किनेको। ल यसको इन्टेरियर चाहिँ यस्तो छ, राम्रो छ। यो चाहिँ होन्डा एकर्ड हो, होन्डाको एकर्ड। यो पनि जापानिज मेडै हो होइन, जापानबाटै इम्पोर्ट गरेको गाडी हो यो। यहाँको चाहिँ म फर्स्ट ओनर हो न्युजिल्यान्डको चाहिँ, अनि जापानको चाहिँ मा पनि एकजनाले अलरेडी ओन गरेको थियो। एक्सक्युज मी। 7 बजिसकेको छ र उज्यालो भइरहेको छ है त गाइजहरू, बल्ल उज्यालो हुँदैछ। यत्रो ट्राभल गरिसकेँ, के गर्नु, बिहान 5 बजे उठेर बुढीलाई लिन गइराख्नु परेको छ है। त्यस्तै छ, अनुहार चाहिँ देखेको छैन होला मेरो। बाहिरको चाहिँ सिनहरू चाहिँ राम्रो, ब्युटिफुल सनराइज भइरहेको छ बाहिर। तपाईँहरू यहाँ देखिराख्नु भएको छ नि, सनराइज हुँदैछ। बिदाको दिनमा काम जानुभन्दा अगाडि उठ्यो। हिमालहरू पनि दामी देखिरहेको छ लेफ्ट साइडमा है, रमाइलो छ न्युजिल्यान्ड, इन्जोय। स्पिड पनि तपाईँहरू देख्नुहोस्, धेरै त छैन, 100 105को स्पिडमा छु म अहिले। आरामले क्रुज कन्ट्रोलमा चलाइरहेको छु। क्रुज कन्ट्रोलमा चलाउँदा धेरै नै सजिलो हुन्छ होइन, ह्यान्डल मात्रै चलाउने हो क्रुज कन्ट्रोलमा हुँदाखेरि एक्सिलेटर पनि थिच्नु पर्दैन, केही थिच्नु पर्दैन, एउटै स्पिडमा सेट गर्न मिल्यो कि तपाईँहरूले। अब त्यो स्पिड बढी हुन सक्ने चान्सेस, कम हुन सक्ने चान्सेस पनि अलिकति हुँदैन नि त। अब ट्राफिक भन्नाले अब पुलिसहरू बसिरहेको छ भने चाहिँ फेरि यो क्रुज कन्ट्रोल बेस्ट हो है, छोडिदियो भने त्यो हुँदैन नि त, एउटै स्पिडमा चलिरहेको छ। तपाईँहरू सनराइज, बिहानको सनराइज है। आजभोलि चाहिँ अलिकति ढिलो सनराइज हुन्छ किनकि विन्टर चलिरहेको छ न्युजिल्यान्डमा, नत्र त बिहान 5 बजे नै सनराइज भइसक्नुपर्ने हो। अहिले चाहिँ लगभग तपाईँको 8 बजेतिर 7:45 भइरहेको छ, 7:45, 5:50 भनौँ न, 7:45 50तिर सनराइज भइरहेछ। आजकल छिटो राति पनि हुन्छ, छिटो बिहान, छिटो ढिलो बिहान हुन्छ, त्यो छ नि त। अहिले कति दामी देखाएको छ आँखाले, त्यो बवालै देखाएको छ कि त्यहाँ प्योर DSLR क्यामेराले खिच्छ नि त आँखाले त। अब के यो इन्स्टा 360को त्यति चाहिँ क्यापेसिटी छैन रहेछ भन्ने बुझियो। म चाहिँ आमामामा 130मा रन्काइरहेको रहेछु, के हो स्पिड त 100को जोनमा रन्काइरहेको रहेछ यार, काहीँ टिकट आउला भन्ने डर यस्तो त होइन। यस्तो चाहिँ नगरौँ है गाइजहरू, यस्तो चाहिँ गर्नुहुन्न है, जसरी जोसमा होस खोल्नुहुन्न। बुढी आयो भन्दैमा यसरी कुदाएर चाहिँ हुन्न है, यस्तो कुदाउनु चाहिँ हुन्न कसैले पनि यस्तो। ल घाम चाहिँ डेन्जरै लागिसक्यो, घाम माथि आइसकेको होइन। आज डे पनि ब्युटिफुल छ, what a beautiful day. त्यस्तो पानी परेको छैन, हुस्सु लागेको छैन, न फ्रस्टी थियो न केही छ, राम्रो छ है आजको दिन चाहिँ, राम्रो छ बिहानी। अब बिहानी राम्रो मात्रै भएर भएन, अब मेरो बुढी पनि धेरै राम्री छिन्, त्यो पनि भन्नु पऱ्यो नि त होइन। जरुर एयरपोर्ट आइपुग्यो, पार्किङ राखिएको छ गाडी यहाँ अब पिएन पार्कमा। अब यहीँ एयरपोर्ट अलि अगाडि पार्क गर्नुपर्ने रहेछ। गाइज, अब मैले मेरो बुढीलाई भेटिसकेँ, ए आइसकेँ, यहाँ छिन्। यसलाई मैले यसरी ल Base टक्क त्यहाँ अघि खिच्न पाइएन, अलि मोमेन्ट अलि मिलेन त्यहाँ माहौल, त्यतिखेर अब मैले नथाहा पाएर ऊ ठ्याक्क नचिनिरह मैले।
What's up, guys? Flower. चिसो भयो अहिले त। कति डलर पर्यो?
हँ, अब कति डलर पऱ्यो त्यो छोड न, It's real flowers.
It's real.
Dollar त अब यहाँ फ्लावर महँगै छ न्युजिल्यान्डमा।
त्यो टोपी उडाइदियो हावाले।
टोपी उडाइदियो यसको हावाले। फाइनली भेट भएको छ, चुप्पा खाऊ भने मान्दैन नि, लजा छिन्।
छ्या, तिमी अब यस्तो चिज हाल्यो भने म जिन्दगी तिम्रो भ्लगमै आउँदैन।
ल न्युजिल्यान्डमा चुप्पा खाने के हो बाटोमा?
लास्ट हाल्छौ यार, जे नै हाल्छौ यार।
ल यहाँ हेर न अहिले के गर्छन् यहाँ अहिले मान्छेहरूले।
जेसुकै गऱ्यो नि किन क्रस गर्ने? नेपाली कल्चर
एक दिन आज फर्स्ट टाइम भएर यस्तो भन्दैछिन्। अब गाइज घर आइपुग्यो, बुढीलाई ल्याएर बल्ल तल्ल फाइनली बुढीलाई गोबर गनाएर है घर आउनु भएको छैन, गोबर गनाएर के आ हो फेरि यस्तो छ, आ ऊ भइसक्यो, अहिलेदेखि सुरु भइसक्यो। ल गाइजहरू क्राइस्टचर्चको भ्लग लिएर आइयो बुढीलाई होइन, अब लिएर आयो क्राइस्टचर्चको भ्लग पनि अब यही कन्टिन्यू गर्दैछु म, अब लामो भएन त्यो भ्लग। अब म बुढीलाई चाहिँ यसो नार्निया सुटिङ भएको ठाउँ, तपाईँको नार्निया सुटिङ भएको ठाउँ एलिफेन्ट रकमा लगेर यसो देखाइदिन्छु। अब अँध्यारो पनि हुन लागिसक्यो, अँध्यारो हुनुभन्दा अगाडि सायद हामी पुग्छौँ होला, यहाँबाट नजिक पनि छ, देखाइदिइहाल्छु है त गाइजहरू।
टोपी रहेछ।
ल बुढी यहाँ छिन् मेरी प्यारी बुढी, हेलो भनिदेऊ,
Hello. Hi guys, what's up?
कति राम्रो WhatsApp अनि कुरा गर नि त ल गाइजहरूसँग, कस्तो लागिरहेछ न्युजिल्यान्ड भनिदेऊ।
Hi guys, it's good. Amazing place I ever seen in my life. I want to visit more place.
I want explore more भन न।
Okay. I want to explore more.
And who's gonna make you explore?
You,
Who is you?
my husband.
हेर्न सक्नुहुन्छ तपाईँ भ्यू हेर्नुहोस्, अब सनसेट हुन लागिसक्यो होइन। अब तपाईँहरूलाई म भ्यू देखाउँछु यहाँ हाम्रो घरको कस्तो लाग्छ।
ल गाइजहरू, अब हामी आइपुग्यौँ एलिफेन्ट रक्समा होइन। अब घाम पनि डुबिसकेको छ, अलिकति काम पनि ढिलो सिद्धियो, त्यसैले हतार हतार आइयो। हेर्नुहोस् तपाईँहरू भ्यू कस्तो छ त, भ्यू हेर्नुहोस्, भ्यू दामी टाइमिङ छ। गोल्डेन आवरमा छौँ हामी, गोल्डेन our भन्छ यसलाई है। यो टाइममा फोटो पनि बवाल आउँछ नि त यस्तो टाइममा। हेर्नुहोस् न कति दामी देखाएको छु म, ह्यान्डसम देखाएको छु नि त, हो कि होइन? भन्नुहोस् न तपाईँहरू आफै कमेन्ट गरिदिइहाल्नुहोस् त, ह्यान्डसम देखाएको छु कि छैन भनेर। ल हिँड, यता हो, यता हो कान्छी।
अझै यता पनि रहेछ। देऊ त कस्तो भयो?
त्यो अफ गर न,
छुइया।
काट्न मिलिहाल्छ नि। ल हेर्नुहोस्, एलिफेन्ट रक्स चाहिँ यही हो। म धेरैचोटि आइसकेँ यहाँ, यो मेरो थर्ड फोर्थ टाइम हो। अब यहाँ चाहिँ एलिफेन्ट रक्स हो, यो चाहिँ नार्निया सुटिङ भएको। Elephant Rocks are private farmlands only risk.
तिमीले हल्का जुम त गर्नुपर्छ नि यार।
करेन्ट त छैन नि। ल यसरी गेट खोलौँ यहाँ, आऊ त।
इन्टर बाई डोनेसन रे।
ल हिँड,
तिमी कस्तो हो के बुढो यार,
अहिले रोक न, यहाँ कुद न, त्यहाँ के भ्यूै छैन त, कहाँ कुदेकी तिमी रोडमा?
यहाँ बनाइदेऊ नि त फेरि। अब हल्का 2x 3x zoom गर्दै गर न।
ल अब यिनको अब म shooting गरिदिन्छु, हेर्नुहोस् यस्तो छ हालत। ल ल ल ल ल, रेडी 1 2 3, के हो रोक न। ल 1 2 3,
माथितिर थोरै खुट्टा मात्र देखाउने अनि बस रेडी
ल ल 1 2 3 गो। त गएन है पुतली,
भयो। यताबाट राम्रो आउँथ्यो होला, यताबाट।
दामी आएछ।
यो बाटो, यो कस्तो दामी, यहाँबाट बनाऊ बुढो, यहाँबाट बनाऊ, यहाँबाट।
हेर्नुहोस् यस्तो गाह्रो छ है बिहा गरेपछि सुटिङ गर्नुपर्ने अरे।
It's not a shooting रे।
आफ्नो कहिले गरेको छैन, आफ्नो आफै समात आफै खिच।
ल राम्रो आएको छ, जुम गर त, 2x 4x गरौँ त, 4x हो।
ल है, ल त्यही दामी आएको थियो, तिमी यहाँ भन्छौ। ल 1 2 3 गो। भिडियो होला नि त होइन?
अँ यता साइड पनि देखाऊ है, म यता दौडिन्छु।
ल कहाँ हो कुदेर, कता हो, कतातिर हो, नेपालै जान्छ क्या हो? ल बुढाबुढीको हेर्नुहोस् यस्तो भ्यूमा टक्क चुपा खाम।
त्यो सबले हेर्छौ
के को त्यो?
त्यो बुढो बुढो यो खिच्देऊ न मेरो फोटो 2x 4x मा खै 4x मा अलि टाढा यो देखाउन। मुटु राम्रो छ।
ल दामी आएको छ।
ल
हेर त एकचोटि, हेर न कस्तो छ।
राम्रो छ तर म कस्तो नराम्रो आएँ।
अझै दुई तिनवटा छ नि त।
यो उसबाट खिचेर हो के? 2x गर त खै, कस्तो दामी हो र।
चेन्ज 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 है, चेन्ज। अब यहाँ चढेको हेर, अब चढेको बादल चढेको हेर्नुहोस् तपाईँहरू। चिप्लिसकिन् सुरुमा, जुत्ता पनि राम्रोसँग लाउनु छैन। अब चिप्लेर त्यो निम्स दाई हुनु पर्ला,
भए त खुसी हुन्थ्यो।
केही देखिँदैन कि यहाँबाट त। ओइ बिस्तारै है, धेरै आत्तिएर फोटो।
10 करोड दिन्छु कि हम फालिदिउँ। राम्रो आएको छ बुढो, यहाँबाट खिच्दा दामी आउँछ। यो भ्यू आयो। स्लोली जुम गर्दै गर न भिडियोमै, स्लोली जुम गर्दै मलाई जुम गर न, त्यसरी होइन क्या, स्लोली जुम गर न।
मेरो बुढीलाई अब यहीँ सुत्छु रे। गुड नाइट बुढी।
लडाइदिने आएको।
मैले लडाइदिने रे, तिमी भन्ने त्यस्तो चाहिँ पहिले भन्ने। दामी छ नि त सिन, हेर्नुहोस् त। अलि यता हिमाल हेर्नु छ।
लौ बुढो, तिमीले अब यसरी खिच्यौ भने हेर अब।
अँध्यारो भइसक्यो, छिटो। ल कस्तो लाग्यो त गाइजहरूलाई ठाउँ? Comment down below. दामी छ नि त, दामी छ नि होइन त? यस्तो गाह्रो छ है, गाह्रो जिन्दगी। के भयो?
तिमी मेरो बुढो होइन र?
हो भन नि त, के गर्नु?
जे नि गर्छौ मेरो लागि।
तिमीले केही गर्दिनौ मेरो लागि, तिमी मैले गर्नुपर्छ सब तिमीलाई होइन? यस्तो छ।
हल्का म जुम गरेर दिन्छु।
उसले मेरो लागि हेल्प गरे अरे।
ल बुढो।
ग्लो भएको छु म।
अलि नजिक। यो देखायौ त?
देखाइसकेँ के। कस्तो बवाल छ?
जुम हो के बुढो, नाइ के, मेरो अनुहार नजिकै आउन, धेरै टाढा नि होइन, धेरै भन, हल्का थोरै जुम गरेर पहिला, जुमै छ क्या?
जुम गर्दैछु त। ल अलि राइट हो, ल ल, 1 2 3। ल जुम पनि गरेको छु पछि। भिडियो कुन मन पर्यो? बेब्सलाई मन पर्यो कि नै एउटा दुइटा भिडियो मैले बनाएको?
राम्रो छ।
कस्तो लाग्यो त? हँ? कस्तो लाग्यो ठाउँ? ठाउँ कस्तो लाग्यो? सिगान लाग्यो? सिगान लाग्यो? सिगान? ए सिगान।
Were you so बदतमिज, man?
बोको हो बोको।
अब तिम्रो मेरो फोटो खिच्नु न, मम्मीलाई
अब हाम्रो फोटो खिच्ने अरे, फाइनली हाम्रो टर्न आयो।
तिमी अलि राम्रो गर न।
यता यता यस्तो देखाउ न। ए हाम्रो चाहिँ भ्यूै नदेखाउने। अब घाम त डुबिसकेको छ, गोल्डन आवर सकिन लाग्यो कि। हामी चाहिँ खासै ठ्याक्कै गोल्डन आवरमा आएको कि, गोल्डन आवरमा फोटोहरू राम्रो आउँछ अरे नि त होइन, फोटो भिडियोहरू, त्यसैले गोल्डन आवर मिलाएर आएको है।
ल बुढो जाऊ त, उ त्यहाँ बस त।
अब हाम्रो दुईजना खिच्नु पऱ्यो अरे उसको फोनबाट, 17 प्रोबाट होइन त। यो खिचिरहेको छ हेर्नुहोस् त्यहाँ, दामी देखाएको छ नि भ्यू, तर बादल टक्क।
ल बुढो त्यहाँ बस त।
घाम डुबिसकेको अवस्था। ठिक छ। यहाँ सबै भेडाहरूको गु छ, भेडाहरू त्यहाँ तल छ, भेडाहरू चरिरहेछ। न्युजिल्यान्ड भनेको भेडा गाईहरू धेरै छन्।
दामी आहा, दामी, अलि अलि यता साइड आऊ।
घाम पनि डुब्यो, पुरै सनसेट पनि देखियो, राम्रो भयो। अब हामी ग्रोसरी लिन जान्छौँ सपिङतिर। यहाँबाट तपाईँको ग्रोसरी 45 मिनट लाग्छ टाउन जान। 45 मिनट भनेपछि जान आउन तपाईँको आधी घन्टा, घर फर्किन 45 मिनट, यहाँबाट टाउन भनेपछि लगभग 1 घन्टा 15 मिनट। अब 1 घन्टा 2 घन्टा चाहिँ हामी टाउनमा स्पेन्ड गर्छौँ एकछिन, अनि त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई ग्रोसरी कसरी लिन्छ, हामीले के गर्छ भनेर है त गाइजहरू। स्टे ट्युन, किप वाचिङ। तपाईँहरू हेरिराख्नु होला मेरो भिडियो लास्टसम्म, अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले भिडियो अलिक कमै हालिरहेको छु किनकि म अलिक बिजी सिजन चलिरहेको छ मेरो काभिङहरू, त्यसैले हालेको छैन। अब म बिस्तारै घुम्दै। ल गाइजहरू, अब हामी आइसक्यो, अँध्यारो भइसक्यो, हेर्नुहोस् तपाईँहरू कति अँध्यारो भइसक्यो। अब हामी निस्किँदैछौँ है त। ल निस्केको, बाई बाई, गुड बाई।